रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका दुईवटा क्षेत्रलाई स्वतन्त्र देशको मान्यता दिएका छन्। मस्कोमा त्यस सम्बन्धी घोषणामा हस्ताक्षर गर्दै राष्ट्रपति पुटिनले रुससँग सीमा जोडिएको त्यस क्षेत्रमा शान्ति स्थापना गर्न भन्दै सैनिक परिचालन गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पूर्वी युक्रेनका दुईवटा क्षेत्रलाई रुसले स्वतन्त्र देशको मान्यता दिएसँगै यसले कस्तो अवस्था निम्त्याएको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका दुईवटा पृथकतावादी क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएका छन्। पूर्वी युक्रेनमा स्वघोषित पिपल्स रिपब्लिक अफ दोनेत्स्क र लुहान्स्कलाई रुसी राष्ट्रपति पुटिनले स्वतन्त्र घोषणा गरेका हुन्। ती दुवै क्षेत्रलाई रुसी समर्थक विद्रोहीहरूको बाहुल्य भएको राज्यको रूपमा चिनिन्छन्। सन् 2014 देखि नै युक्रेन विरुद्ध लड्दै आएका ती क्षेत्रलाई पुटिनले युक्रेनसँग दुश्मनी बढिरहँदा नयाँ घोषणा गरेका हुन्। केही दिन अघि मात्र मस्कोमा त्यस सम्बन्धी घोषणापत्रमा हस्ताक्षर गर्दै राष्ट्रपति पुटिनले रुससँग सीमा जोडिएका ती क्षेत्रमा शान्ति स्थापनाका लागि सैनिक परिचालन गरेका थिए। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको सीमा पूर्ववत रहने बताएका छन्। उनले रुसी घोषणाले युक्रेनको सार्वभौमिकता र अखण्डतालाई चुनौती दिएको बताएका छन्। साथै रुससँग नडराउने उनको चेतावनी छ। यता रुसले यी दुई क्षेत्रमा आक्रमण नगर्न युक्रेनलाई चेतावनी दिएको छ। आक्रमण भए त्यसको परिणामको सामना गर्नुपर्ने चेतावनी रुसले दिएको छ। उक्त क्षेत्रमा करिब 40 लाख मानिसको बसोबास छ। अमेरिकाले भने रुसले ती दुई क्षेत्रलाई स्वतन्त्र मुलुकको रूपमा मान्यता दिएकोमा आपत्ति जनाएको छ। रुसको यो कदम युक्रेनको सार्वभौमिकता र भौगोलिक एकताको स्पष्ट उल्लङ्घन भएको अमेरिकाको ठहर छ। उसले तत्कालै राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बोलाउन माग गरेको छ। त्यस्तै यता रुसले आफूले मान्यता दिएको दुई क्षेत्रमा शान्ति स्थापनार्थ भन्दै आफ्नो सेना खटाइने बताएको छ। यसको विभिन्न मुलुकले भने विरोध गरिरहेका छन्। बेलायतले अब छिट्टै नै रुसमाथि प्रतिबन्धको घोषणा गर्न सक्ने बीबीसीले उल्लेख गरेको छ। त्यस्तै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मौरिसनले पनि रुसको यो कदम तर्कसंगत नरहेको उल्लेख गरेका छन्। यसैबीच रुसले आफ्ना दुई क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएसँगै युक्रेनले कडा जवाफ फर्काएको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले आफूहरूको प्रमुख माग प्रतिबन्ध लगाउनु रहेको उल्लेख गरेका छन्। म रुसको अवैध कदमको जवाफमा उसलाई कडा प्रतिबन्ध लगाउन माग गर्छु, सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्दै उनले लेखेका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले यसअघि टेलिभिजन मार्फत सन्देश दिँदै आफूहरूले वार्ता मात्रै भन्दा पनि त्यसभन्दा बढीको अपेक्षा गरेको बताएका छन्। उनले भनेका छन्, अब यो हेर्नु महत्त्वपूर्ण छ कि हाम्रो सच्चा सहयोगी मित्र को हो र को रुसी संघको पक्षमा उभिन्छ। अमेरिकाले पनि पछिल्लो घटनाक्रमलाई ध्यानमा राख्दै आफ्ना कूटनीतिक अधिकारीलाई युक्रेनबाट पोल्यान्ड जान सुझाव दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले सुरक्षालाई ध्यानमा राख्दै उनीहरूलाई पोल्यान्डको लुभियो जान निर्देशन दिएको बताएका हुन्। उनले पोल्यान्डमा जानु स्थायी नभएको पनि उल्लेख गरेका छन्। अहिले पोल्यान्ड गए पनि उनीहरूले आफ्नो काम भने जारी राख्नेछन्। साथै आपतकालीन कन्सुलर सेवाको लागि उनीहरू नियमित रूपमा युक्रेन फर्किनेछन्। अमेरिकाका एक शीर्ष कूटनीतिक अधिकारीले युक्रेनप्रति अमेरिकाको प्रतिबद्धता केवल कुनै स्थान विशेष नरहेको बताएका छन्। यद्यपि अमेरिकाले यसअघि पनि आफ्ना कूटनीतिक अधिकारीको सुरक्षाको लागि विभिन्न कदम उठाउँदै आएको थियो। अमेरिकाले फेब्रुअरीको सुरुवातमा नै रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने बताएको थियो। यससँगै उसले युक्रेनमा रहेका सबै नागरिकलाई तत्काल मुलुक छाड्न निर्देशन दिएको थियो। अमेरिकाका साथै बेलायत, अस्ट्रेलिया, क्यानाडा र नेदरल्यान्ड्सले पनि आफ्ना नागरिकलाई सकेसम्म छिटो युक्रेन छाड्न निर्देशन दिएका थिए। यसअघि अमेरिकी दूतावासका कर्मचारी पनि युक्रेनको सुदूर पश्चिमस्थित पोल्यान्डको सीमा नजिकै बस्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका थिए। यसअघि सन् 2014मा पनि रुसले कृष्ण सागरमा अवस्थित क्रिमिया प्रायद्वीपलाई आफ्नो अधीनस्थ ल्याएको थियो। क्रिमियालाई रुसमा गाभेसँगै लुहान्स्क र दोनेत्स्कले स्वतन्त्रताको घोषणा गरेका थिए। युक्रेन र त्यसको पश्चिमा सहयोगी देशहरूले रुसले त्यस क्षेत्रमा अस्थिरता उत्पन्न गरेको र लडाकु तथा हतियार उपलब्ध गराउने गरेको आरोप लगाउँदै आएको छ।
अमेरिकाको नेतृत्वमा रहेको सैनिक संगठन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्ने युक्रेनको तयारीप्रति रुसले आपत्ति जनाउँदै आएको थियो। पश्चिमा देशहरूले यसअघि नै रुसले युक्रेनमा कुनै प्रकारको कारवाही गरे त्यस विरुद्ध कडा आर्थिक नाकाबन्दी लगाउने चेतावनी दिएका थिए। यसै बीचमा युक्रेनमा विकसित भएको पछिल्लो घटनाक्रमलाई लिएर संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बोलाइएको छ। युक्रेनले सो विषयमा आफ्नो देशको प्रतिनिधि पनि समावेश गर्नुपर्ने माग गरेको छ। तर रुस सुरक्षा परिषदको स्थायी राष्ट्र भएको कारण कुनै पनि निर्णय विरुद्ध भिटो प्रयोग गर्न सक्ने अधिकार राख्छ। युक्रेनको सीमामा सशस्त्र उपकरण र सेनाको फिल्ड तैनाथ। रसियाले युक्रेनसँगको सिमानामा सशस्त्र उपकरण र सेनाको नयाँ फिल्ड तैनाथ गरिरहेको स्याटेलाइट तस्बिरले देखाएको एक निजी अमेरिकी कम्पनीले दावी गरेको छ। नयाँ गतिविधिले बढ्दो सैन्य तयारी गरेको संकेत गरेको बताएका छन्। तस्बिर सार्वजनिक गरेको सो कम्पनीले केही सातादेखि रुसी सेनाको निर्माणलाई ट्र्याक गरिरहेको छ। युक्रेनसँगको सिमानामा रहेको रुसी ब्यारेकबाट सशस्त्र उपकरण र सेनाका नयाँ फिल्ड तैनाथ गरेको स्याटेलाइट तस्बिरले देखाएको सो कम्पनीले जनाएको छ। गत आइतबार सोलोटी क्षेत्रका धेरै लडाईँ एकाइहरू र सहयोगी उपकरणहरू प्रस्थान गरिसकेको स्याटेलाइट तस्बिरहरूले देखाएको थियो। सो क्षेत्रभर सवारी साधनको ट्र्याक र सशस्त्र उपकरण बोकेका कन्भोयका ताँती देखिएको पनि कम्पनीले जनाएको छ। ट्र्याक र हिउँका आधारमा ती गतिविधि हालसालैको भएको म्याक्सर न्युज ब्युरोका वरिष्ठ निर्देशक स्टेफेन वुडले रोइटर्स समाचार संस्थालाई बताएका छन्। वुडका अनुसार यसले बढ्दो खतराको संकेत गर्छ। रुसले निकाल्यो आणविक हतियार। रुस युक्रेन युद्धको आशंकाका बीच रुसले आणविक हतियार निकालेको छ। रुसले बेलारुसमा आणविक हतियार सहित न्युक्लियर ड्रिल गरेको छ। यसका साथै रुसको नौसेनाले पनि ब्ल्याक सीमा युद्धाभ्यास गरेको छ। यतिबेला रुसले युक्रेनलाई तीनतिरबाट घेरेर राखेको छ। युक्रेनसँगको सीमामा 1.5 लाख भन्दा धेरै रुसी सैनिक तैनात छन्। केही हप्ता अघिसम्म 1 लाख सैनिक तैनात भएको थियो। त्यसो त केही दिन पहिले रुसले युक्रेनको सीमाबाट केही सेना फिर्ता बोलाएको घोषणा गरेको थियो, तर त्यहाँ सेनाको संख्या कम हुनुको सट्टा बढ्दै गएको छ। रुसले युक्रेनको सीमामा लडाकु विमान, सैन्य वाहन र उपकरण पनि तैनात गरेको छ। रुस र बेलारुसको सम्बन्ध निकटको मानिन्छ। बेलारुसको सीमा युक्रेनसँग जोडिएको छ। यहाँ कैयौं दिनदेखि रुसी सैनिकको युद्धाभ्यास चलिरहेको छ। बेलारुसमा पनि रुसका 30,000 सैनिक छन्। अल जजिराका अनुसार शनिबार रुसले आणविक हतियार पनि निकालेको थियो। यसले बेलारुसमा न्युक्लियर ड्रिल गरेको छ। दुई देशबीच युद्धको खतरा बढिरहेको बेला यसरी आणविक हतियार निकालेर न्युक्लियर ड्रिल गर्नुलाई निकै खतरनाक मानिएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युरोपमा दोस्रो विश्वयुद्ध पछिकै सबैभन्दा ठूलो युद्धको तयारी गरिरहेको टिप्पणी गरेका छन्। किन युक्रेनमा आँखा गाड्दैछ रुस? जब सोभियत संघको विघटन भयो तब 24 अगस्त 1991मा युक्रेन अलग भयो। युक्रेनको संसदमा सुधारवादी कम्युनिस्ट र राष्ट्रवादी प्रजातन्त्रवादी बीच अप्रत्याशित सम्झौता भयो। युक्रेन बिनाको सोभियत संघ कल्पना बाहिरको थियो। युक्रेन रणनीतिक महत्व भएको अन्न भण्डार र प्रमुख उद्योगहरू भएको प्रान्त थियो। सोभियत नेताहरू खुरसेभ र ब्रेडानेभले यहीँबाट राजनीतिक जीवन निर्माण गरेका थिए। युक्रेन सोभियत संघको संस्थापन सदस्य थियो। युक्रेनको संसदले जनमत संग्रहको घोषणा गरेर चालबाजी गरेको देखियो। सोभियत नेताहरू अन्त्यसम्म पनि युक्रेन मस्कोबाट छुटिँदैन होला भन्ने आशामा थिए, तर ठिक त्यसको विपरीत भइदियो। हो, शीत युद्धमा सोभियत रुसमाथि विजय प्राप्त गरेको अमेरिका त्यसको 30 वर्षपछि रुस शक्तिशाली बनेर फेरि चुनौती दिन थालेको तथ्यलाई पचाउन सकिरहेको छैन। अनि रुस चाहिँ आफ्नो भू सुरक्षामा चिन्तित रहँदै तथा प्रभाव क्षेत्र खोसिन लागेको तनाव बोक्दै पछि नहट्ने सोच बनाएर बसेको छ। सन् 2000मा भ्लादिमिर पुटिन नयाँ राष्ट्रपति बन्दा उत्साहले थोर बहुत मूर्तता पाएको थियो। पुटिनले सोभियत कालको राष्ट्रगानको एक संस्करणलाई पुनर्स्थापित नै गरिदिए, जुन अहिलेसम्म गुन्जिरहेको छ। सोभियतको प्रेतलाई बिउझाउने राष्ट्रपतिका क्रियाकलाप राष्ट्रगानमा मात्रै सीमित छैनन्। पुटिनले सन् 2005को चर्चित सम्बोधनमा सोभियत विघटन 20औं शताब्दीको सबैभन्दा ठूलो राजनीतिक क्षति हो भन्दै दुःख व्यक्त गरेका थिए। त्यसैले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आफ्नै कार्यकालमा सोभियत संघबाट गुमेका भूमिहरू एक बनाउने सोचमा छन्।
युक्रेनमाथि रुसको जति पनि चासो रहेको छ, त्यसले रुसको लागि निकै रणनीतिक महत्व बोकेर बसेको छ। आज रुसका पुरानो पुस्ता सोभियत संघलाई लिएर नोस्टाल्जिक भएका छन् भने नयाँ पुस्तालाई सोभियत संघले एक दन्त्यकथाको तिलस्मी मुलुकको छवि बनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।